सरकारी कार्यालयमै बियर पार्टीको पर्दाफास गर्दा पत्रकार दिवाकर शाहमाथि आक्रमण, सुरक्षाकर्मी निष्क्रिय। नेपाली पत्रकारिताको जोखिमपूर्ण यात्रामा यति बेला एउटा शर्मनाक र डरलाग्दो घटना थपिएको छ दर्शकवृन्द, जसले पत्रकारिता, स्वतन्त्रता र पत्रकारको सुरक्षामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। सरकारी कार्यालयभित्रै मध्यरातमा बियर पार्टी चलिरहेको अनियमितताको रिपोर्टिङ गर्न पुगेका एसटिभी मिडियाका पत्रकार दिवाकर शाहमाथि बर्बर दुर्व्यवहार र आक्रमण भएको छ। यो घटनाले व्यथिति र अनियमितताको पर्दाफास गर्दा पत्रकारहरूले कस्तो जोखिम मोल्नुपर्छ भन्ने देखाएको छ। घटना जलेश्वर स्थित भौतिक पूर्वाधार विकास कार्यालयमा भएको हो। पत्रकार शाहले आफ्नो क्यामेरा साथ घटनाको अस्वाभाविक दृश्य कैद गर्न खोज्दा उनले सामना गरेको परिस्थितिले सबैलाई स्तब्ध बनाएको छ, आक्रोशित पारेको छ। उनको क्यामेराम्यानमाथि हातपात भयो, क्यामेरा खोसियो र शाह स्वयंलाई समेत धकेल धाकेल गरियो। अझ गम्भीर कुरा, उनी प्रहरीको सुरक्षा लिएर कार्यालय प्रवेश गरेका थिए, तर घटनास्थलमै रहेका सुरक्षाकर्मी निष्क्रिय देखे, जसले यस घटनामा थप रहस्य थपेको छ। पत्रकार शाहले कार्यालय प्रमुखको कार्यकक्षमै रक्सीका बोतलहरू भेटेको बताएका छन्, जुन दृश्य कुनै पनि सरकारी कार्यालयसँग मेल खाँदैन र यसले सार्वजनिक नैतिकतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। यसको प्रत्यक्ष रिपोर्टिङ आज राष्ट्रिय चर्चाको केन्द्रमा छ। यस घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले पत्रकार दिवाकर शाहको पक्षमा कडा अभिव्यक्ति दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, दिवाकर शाह एक अभियन्ता पत्रकार हुन्। परिवर्तन र सुशासनको लागि लडिरहेकै कारण उनी लक्षित भइरहेका छन्। यो हमला सम्पूर्ण स्वतन्त्र पत्रकारितामाथि हमला हो। पत्रकार शाह त्यस्ता व्यक्ति हुन् जसले साहसिक रिपोर्टिङको लागि चिनिन्छन्। उनी सीमावर्ती क्षेत्रमा भारतद्वारा बनाएका विवादास्पद संरचनामाथि आवाज उठाएका छन् र भारतीय सुरक्षाकर्मीले समेत माइक अगाडि ल्याएर कडा प्रश्न सोधेका छन्। उनको निडर रिपोर्टिङले नेपालको सरकारी ध्यान समेत खिचेको थियो। पत्रकार आफ्नो सुरक्षाभन्दा बढी सत्यको उजागर गर्न तत्पर देखिन्छन्। शाहको निरन्तर क्रियाशीलता र सत्यको खोजीले धेरै कागजी यथार्थमाथि प्रश्न उठाएको छ। यही कारण उनी धेरैको आँखाको कसिङ्गर बनेका छन्। पत्रकारमाथिको आक्रमण कुनै व्यक्तिगत आक्रमण होइन, यो सम्पूर्ण सत्य खोज्ने प्रयासमाथिको सिधा दबाव हो। जब सरकारी कार्यालयमा अनियमितता, बियर पार्टीको पर्दाफास गर्न खोज्ने पत्रकारमाथि नै प्रहरी सुरक्षामा हुँदाहुँदै आक्रमण हुन्छ, तब यसले नेपाली पत्रकारिताको भविष्य र लोकतन्त्रको आधार स्तम्भमाथि नै गम्भीर खतराको सङ्केत गर्छ। यस्तो दबावका विरुद्ध आज सबै स्वतन्त्र चेतना सम्पन्न नागरिकले बोल्नै पर्छ। पत्रकारको सुरक्षा सुनिश्चित नगरी सुशासन र पारदर्शिताको कल्पना समेत गर्न सकिँदैन। यो घटनाले राज्यको संयन्त्रभित्रै अनियमिततालाई लुकाउन र सत्यलाई दबाउन कतिसम्मको दुस्साहस गरिन्छ भन्ने देखाएको छ। जलेश्वरको यो घटनाले नेपाली पत्रकारहरूले आफ्नो पेसागत धर्म निभाउँदा कति जोखिम मोल्नुपर्छ भन्ने कटु सत्यलाई उजागर गरेको छ। सत्यको आवाजले कुटपिट र दबावले दबाउन खोज्ने प्रयास अत्यन्त निन्दनीय छ। पत्रकारको सम्मान र सुरक्षाको माग गर्दै हामी सबै दिवाकर शाहको पक्षमा छौँ। यो घटनाको निष्पक्ष छानबिन होस्, दोषीमाथि कडा कारवाही होस् र भविष्यमा यस्ता घटना दोहोरिन नदिन सरकारले ठोस कदम चालोस् भन्ने माग आम नागरिकको छ। के सरकार राज्यको चौथो अङ्गमाथिको यो हमलाप्रति गम्भीर होला? यो घटनाले नेपाली पत्रकारिता र लोकतान्त्रिक मूल्य मान्यताको भविष्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।